चाहिँ पोखरामा पहिलो पटक गर्ने चाहिँ जमर्को गरेको छ। यसको लागि राष्ट्रिय खेलकुद परिषदकै सहयोगमा हामीले चाहिँ कभर्ड हलको अस्ति पनि यो लायन्स कप टुर्नामेन्ट भयो, त्यहाँ चाहिँ लाइटको चाहिँ जुन सफिसियन्ट लाइट हुनुपर्थ्यो, लाइट मोर देन 1000 लक्सको त्यो चाहिँ क्यापेसिटी हुनुपर्ने थियो, त्यो थिएन। यसलाई हामीले पोखरालाई चाहिँ यत्रो चाहिँ कभर्ड हल बनाइसकेपछि यसको चाहिँ प्रयोगमा पनि आउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सदस्यज्यूसँग कुरा गरेर राखेर अहिले चाहिँ मलाई थाहा भएअनुसार 1300 लक्स लाइटको चाहिँ तपाईँको चाहिँ इन्डोर हलमा फिट भएको छ भनेदेखिमा इन्टरनेसनली यो चाहिँ हलमा लाइट सफिसियन्ट भएको छ। सिटिङ क्यापेसिटी काठमाडौँको भन्दा राम्रो छ, यहाँ तपाईँको चाहिँ स्पेसियस छ, तपाईँको चाहिँ भेन्टिलेसनको दृष्टिकोणले पनि हल धेरै राम्रो छ। यो चाहिँ तपाईँको चाहिँ अब जर्फोर कोर्ट हो हाम्रो, जुन चाहिँ काठमाडौँमा प्रयोग हुने कोर्ट छ, त्यही कोर्ट हामीले यहाँ प्रयोग गरेका छौँ। अनि तल पार्केटिङलाई पनि नमिलेको ठाउँमा चाहिँ परिसरले नै चेन्ज गरिदिएको छ र मैले थाहा पाएअनुसार करिब 8-10 लाख रुपियाँ चाहिँ अहिले यही टुर्नामेन्टको लागि परिषदले इन्भेस्टमेन्ट गरिदिएको छ। यो एउटा ठुलो चाहिँ डेभलपमेन्ट हो इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले पोखराको लागि र यो हलको लागि। अर्को कुरो, परिषदले यो लिग पहिला चाहिँ नेपाल भलिबल सङ्घले एनबिए लिग भनेर मात्र सञ्चालन गर्थ्यो। पछि चाहिँ प्राइम मिनिस्टरको नाममा जुन बजेट छुट्याएको छ त्यो बजेटलाई योसँग मर्ज गरेर हामीले चाहिँ प्रधानमन्त्रीको नाउँ एनबिए के अरे प्राइम मिनिस्टर कप एनबिए league भनेर चाहिँ यसलाई चाहिँ जोडेका छौँ। र यसले गर्दाखेरि के फाइदा भएको छ भन्दाखेरि नम्बर एक कुरो चाहिँ प्रधानमन्त्री कपको चाहिँ एउटा अर्गनाइजेसन पोइन्ट अफ भ्यूले यसको चाहिँ गरिमा बढेको छ, सङ्घले चाहिँ राम्रो तरिकाले यसलाई म्यानेजमेन्ट गरिरहेछ। यो कुराहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। र हामीलाई के फाइदा भएको छ भनेदेखि यो जब लिग हामीले professional league, semi professional league भनेर स्टार्ट गऱ्यौँ, तपाईँहरूले देखिराख्नु भएको छ कि यसमा प्रदेशले लगानी गरिरहेछ, क्लबले लगानी गरिरहेछ, केन्द्रले लगानी गरिरहेछ, सरकारले लगानी गरिरहेछ र यसको स्टेक होल्डर सबैले लगानी गरिदिएको हुनाले एउटा टिममा चाहिँ 3जना विदेशी खेलाडी राख्ने हुँदाखेरि राम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राम्रो अनुभवी एक्सपिरियन्स प्लेयरहरू चाहिँ यहाँ खेलिरहेछ। र जुन कुरा चाहिँ हाम्रो नेपाली प्लेयरहरूले उहाँहरूसँग आफ्नो एक्सपिरियन्स बाँड्दाखेरि नेपालले जुन विगतमा ल्याएको चाहिँ उपलब्धिहरू छ, एकै वर्षमा लास्ट इयर तपाईँले देख्नु भएको छ कि 7वटा चाहिँ नेपालले मेडल ल्याएको छ। काबाको चाहिँ टुर्नामेन्टसम्म 7वटा चाहिँ gold medal, silver medal, bronze medal गरेर 7वटा चाहिँ हामीले पदक प्राप्त गऱ्यौँ। नेपाल भलिबल सङ्घ आज चाहिँ काबाबाट चाहिँ एउटा आउटस्ट्यान्डिङ फेडरेसन भनेर चाहिँ अवार्ड जितेको छ। र म एज एन इन्डिभिजुअल काबाको भाइस प्रेसिडेन्ट मलाई पनि यो चाहिँ उहाँहरूले सम्मान गर्नुभएको छ। र त्यसै प्रकारले चाहिँ हाम्रो चाहिँ खेलाडीहरू चाहिँ इन्टरनेसनल रूपमा चाहिँ थुप्रै टुर्नामेन्टहरूमा खेल्ने अपर्च्युनिटी पाइराख्नु भएको छ। र नेपालको आज चाहिँ काबादेखि लिएर एबिसीदेखि लिएर एफआइबीसम्म हाम्रो चाहिँ एउटा चाहिँ पोजिसन हामीले बनाएका छौँ। यो सबै कसरी भन्दाखेरि हाम्रा खेलाडीहरूले पनि म्याक्सिमम् अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने र विदेशी खेलाडीसँग यस प्रतियोगिताको लिगहरूमा खेलेर राम्रो एक्सपिरियन्स बटोरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलेर चाहिँ देशको लागि चाहिँ मेडल पनि जितिरहेका छन्। यो चाहिँ टुर्नामेन्टको चाहिँ बेनिफिट्सहरू। त्यस कारणले गर्दाखेरि यो लिग चाहिँ पुरस्कार पनि हामीले बढाउँदै लगेर गएका छौँ। जसरी कि पहिला चाहिँ तपाईँको 75,000बाट मात्रै सञ्चालन भएको 2069मा जब हामीले एनबिए लिग स्टार्ट गरेका थियौँ, प्रथम पुरस्कार 75,000 थियो भने आज नेपालको सबैभन्दा ठुलो धनराशिको पुरस्कार 8 लाख रुपियाँ भएको छ। भन्दाखेरि त्यो हिसाबले पनि खेलाडीहरूलाई चाहिँ आर्थिक हिसाबले पनि यो चाहिँ बेनिफिट भएको छ। र विभिन्न क्लबबाट खेलाडी खेल्दाखेरि अलि रिमुनरेसन पाइरहेका छन्, उहाँहरूको आर्थिक स्थिति चाहिँ मा पनि अलिकता चाहिँ टेवा पुर्याएको छ। त्यो हिसाबले पनि यो टुर्नामेन्ट चाहिँ एकदम बेनिफिट भएको छ। र समग्रमा अहिले चाहिँ तपाईँको चाहिँ जुन खेलकुद प्रादेशिक प्रदेशका खेलकुद परिषदहरू छन्, जिल्ला भलिबल सङ्घहरू छन् र चाहिँ क्लबहरू छन्, सबैले आफ्नो तह तबकाबाट चाहिँ स्पोन्सरहरू खोजेर चाहिँ खेलाडीको लागि चाहिँ लगानी गरिरहेको छ, आफ्नो टिमको लागि लगानी गरिरहेको छ। यो टुर्नामेन्टको चाहिँ यो राम्रो फिचर्सहरू। र भोलि हाम्रो चाहिँ जेनरल टेक्निकल मिटिङमा सम्पूर्ण खेलाडीको चाहिँ हामीले चाहिँ O2 form collection गर्छौँ। त्यहाँबाट ठ्याक्कै हामीलाई थाहा हुन्छ कुन कुन खेलाडी कुन कुन टिममा विदेशी खेलाडी छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ।
यो राजधानी बाहिर आउनु भएको छ, के छ यसको अलि विशेष चाहिँ?
हेर्नुहोस्, अब पोखरा भनेर तपाईँलाई थाहा छ, यो टुरिस्टिक प्लेस नम्बर एक कुरा, सबैले मन पराउने ठाउँ। अनि यहाँको चाहिँ विदेशी नेताहरूले पनि पोखरा यस्तो सुन्दर ठाउँ कि यो पोखरा बनाउँदाखेरि भगवान्ले पनि सोचेरै बनायो होला भनेर विदेशीहरूको के अरे हाम्रो चाहिँ फर्मर चाहिँ इन्डियन फरेन मिनिस्टर पनि भने हामी सबैलाई थाहा छ। र भलिबल भनेको चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षजीले भन्नुभयो नि, हाम्रो उहाँले नै भनेको वर्ड हो, volleyball Pokhara is known as the city of volleyball. भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि पनि मैले तपाईँलाई भने लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडीहरू आइरहेको छ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara, किनभने यहाँको मास, यहाँको फ्यान्स, यहाँको पब्लिक, यहाँको जुन स्पोर्ट्स छ।
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ पोखरालाई चाहिँ जहिले पनि रोज्छौँ। र after Kathmandu, Pokhara is the favourite city of volleyball.
रोज्नुभयो भन्ने छ। अब साँच्चै नै पोखरालाई मन पराएर माया गरेर आउनुभएको भए अब विगतमा आगामी वर्ष पनि आउनु होला, आगामी वर्ष पनि आइराख्नुहोस् है।
मैले
तपाईँलाई एउटा चिन्ता पनि छ अरे, यसो यही यसो जोडिदिएँ।
इन कन्क्लुजन मैले अघि पनि भनिसकेँ,
अनि त्यसमा मैले जोड्दै पनि थिएँ कि तपाईँहरूले यत्रो ठुलो टुर्नामेन्ट अस्ति त्यो खास लायन्स क्लब त भयो हुनलाई होइन, तर त्यहाँ कस्तो थियो भन्दाखेरि अडियन्सलाई चाहिँ त्यो बस्नुको लागि चाहिँ त्यति स्पिड मानेन क्या, त्यो एकदमै नोइज पोल्युसन थियो कि त्यहाँनिर है। एकछिन बसेर हेर्न पनि थिएन, थिएन।
आवाज कम।
अब तपाईँहरूको यत्रो टुर्नामेन्ट गर्नुहुन्छ, अब के त्यहाँभित्र चाहिँ त्यसलाई पनि अलिकति त्यो भोइस पोल्युसन रोक्नको लागि चाहिँ त्यो त्यस्तै खालको केही उपकरणहरू हामीलाई पनि खर्च गर्नुपर्ने। अहिले उहाँले लाइटको कुराहरू गरे जस्तै कहीँ कहीँ तपाईँहरूबाट पनि डोनेट भयो भने हाम्रो पनि केही राम्रो हुन्थ्यो, तपाईँहरू जस्तो आएर यहाँ गरिसकेपछि।
तपाईँ यस सुन्नुहोस् है, कुनै पनि डेभलपमेन्ट भनेको you cannot get change in a short span of time कि मिराकल चेन्ज हुँदैन। तपाईँहरूले अस्तिको लायन्स कप जुन टुर्नामेन्ट हो त्योभन्दा पर्सि 8 गते यहाँ सुरु हुँदाखेरि टु सम एक्सटेन्ट धेरै चेन्जहरू तपाईँले पाउनुहुन्छ। मैले अघि भनिसकेँ, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो म्याटको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ लाइटको कुरा होस्। र यसमा चाहिँ एनबिए नै अर्गनाइजर भएको हुनाले coordinating with the local volleyball stakeholders better पोजिसनमा हुन्छ।
जस्तो यो
नयाँ कुरा के भन्दाखेरिमा अस्ति पोखरामा जुनसुकै टुर्नामेन्टमा दर्शकको उपस्थिति भइ नै रहेको हुन्छ र मलाई लाग्छ यो टुर्नामेन्टमा पनि यो त झन् नेपालकै सबैभन्दा ठुलो टुर्नामेन्ट र हाई क्वालिटी टुर्नामेन्ट र हाई क्वालिटी फरेन प्लेयर्सहरू यहाँ आइरहेको हुनाले, खेलिरहेको हुनाले मलाई लाग्छ यो हल चाहिँ अभियसली राम्रो चाहिँ भरिन्छ। र अब बाहिर त तपाईँको चाहिँ 8-10 हजार अस्ति टाइगर कपमा देखिराख्नु भएको छ, कति राम्रो होटलहरू आयो होइन।
अनि यसमा टिकट हुन्छ नि दर, सुरुमै प्याकेज टिकट लिन पाउँछ पाउन्न, एउटा टिकटले चाहिँ पुरै हेर्न पाउने, त्यसको दाम कति?
अब यस्तो हो, तपाईँको टिकटको लागि के छ भन्दाखेरि नेपाल भलिबल सङ्घको एउटा निर्णय भएको थियो अस्ति काठमाडौँमा हाम्रो निर्णय भएको थियो। हामीले चाहिँ यो चाहिँ निर्णय के भन्दाखेरिमा सङ्घले आफैले काटे पनि अर्कोलाई कसैलाई जिम्मा दिए पनि त्यो टिकटको चाहिँ सर्टेन एउटा चाहिँ हाम्रो चाहिँ रेट हुन्छ, लाइक कि 100देखि 700सम्म मिनिमम 100 रुपियाँ पनि राख्न सकिन्छ, 700 पनि राख्न सकिन्छ, according to the pressure of the people. त्यो कुरालाई चाहिँ हामी डिसाइड गर्छौँ। हामीले राष्ट्रिय खेलकुद परिषदसँग पोखरा चाहिँ एउटा भलिबलको चाहिँ राम्रो चाहिँ सेन्टर भएको हुनाले, भलिबलको चाहिँ एउटा राम्रो चाहिँ ठाउँ भएको हुनाले र भलिबलका फ्यान्सहरू चाहिँ त्यहाँ अत्यधिक भएको हुनाले यो कभर्ड हललाई चाहिँ तपाईँहरूले चाहिँ बनाइदिनु पऱ्यो, लाइट फिट गरिदिनु पऱ्यो, यसको मार्केटिङहरू चेन्ज गर्नु पर्छ भनेर पहिलेदेखि नै परिषदसँग अनुरोध गरिरहेको थियौँ। तर अहिले समय जुर्यो र म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अझ यो कभर्ड हलको स्तर उन्नति प्रगति हुँदै गएको खण्डमा नेपाल भलिबल सङ्घले, मैले यो गफ दिएको होइन कि आउँदो दिनहरूमा नेपाल भलिबल सङ्घले काबाको अफिसियल टुर्नामेन्ट यहाँ आयोजना गर्छ। तपाईँहरूलाई म चाहिँ यो एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।